सत्य तथ्य अपराध समाचारका लागि भण्डाफोर.com। नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठ। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। केही दिन अघि कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका 1 ढक्का स्थित एकजना महिलाको बीभत्स तरिकाले हत्या गरिएको थियो। सो हत्यामा संलग्न पूर्व माओवादी जनसेना रहेका एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरी कारवाही अगाडि बढाएको छ। निजले ढक्का स्थित आफ्नो घरमा बाख्रा पालन गरी एक्लै बस्दै आएकी खन्टी भुल नाम गरेकी उक्त महिलाको बीभत्स तरिकाले हत्या गरेको थियो। हत्याको कारण भने केही गहना र पैसाको लुट्नको लागि नै गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आउनुहोस्, यसै विषयमा कञ्चनपुर सहकर्मी दुर्गा उपाध्यायले पठाएको यो रिपोर्ट हेरौँ। गहना लुट्नका लागि 71 वर्षीय वृद्धको हत्यासम्म गर्न पछि परेनन् अभियुक्त। घटना यही पुस 11 गते राति 11 बजेको हो। आफ्नै घरमा धारिलो हतियार प्रयोग गरी कञ्चनपुरको पुनर्वास नगरपालिका 1 ढक्काकी 71 वर्षीय वृद्धा खन्टी भुलको हत्या भएको हो। हत्यामा संलग्न अभियुक्तलाई प्रहरीले पक्राउ गरिसकेको छ। घटना भएको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख मुकुन्द मरासिनी आफ्नो टोलीसहित घटनास्थल पुगेर तालिम प्राप्त कुकुरको सहयोग लिएर प्रारम्भिक अनुसन्धान थालेको थियो।
यो हाम्रो जिल्ला अन्तर्गत पुनर्वास नगरपालिका वार्ड नम्बर 1 ढक्का स्थित गएको 11 गते राति एउटा घटना भएको हामीले अनुमान गऱ्यौँ। यद्यपि हामीलाई 12 गते लगभग त्यस्तै 12 12:30 बजीतिर जानकारी प्राप्त भएको थियो प्रहरीलाई र जानकारी प्राप्त हुने बित्तिकै प्रहरीले घटनास्थल सुरक्षा गर्यो र जिल्ला रिपोर्टिङ हुने बित्तिकै यहाँबाट म आफू स्वयं घटनास्थलको अवलोकनलाई म पुगेँ। अनि म पुगिसकेपछि हामीलाई सरस्वती हेर्दाखेरि 11 गते राति यो घटना भएको हुनुपर्छ भन्ने हामीलाई लाग्थ्यो। त्यहाँको ब्लडहरू जमेको अवस्था र मृतकको चाहिँ शरीरमा राइगर मोर्टिसहरू आइसकेको अवस्था हेर्दाखेरि 8-10 घन्टा अगाडि घटना घटेको हुनसक्छ भन्ने 10-12 घन्टा त्यस्तो खालको हामीले महसुस गरेका थियौँ। र त्यति भइसकेपछि प्रारम्भिक रूपमा मान्छेको ग्यादरिङ त्यत्तिकै मात्रामा भइसकेको अवस्था थियो र मैले चाहिँ तत्कालै यसको अनुसन्धानको लागि कुकुरहरू डग स्नाइपिङ गराउनुपर्छ भनेर लागेर डग स्नाइपिङ पनि मगाइसकेको थिएँ। म पुग्दाखेरि डग पुगिसकेको थियो र डगले आफ्नो कामहरू चाहिँ गरायौँ। हामीले सबभन्दा पहिला डग स्न्यापिङको काम गरायौँ बाहिरको लोकेसनको लागि र भित्रपट्टिको अवस्थालाई मध्यनजर राखेर अनि पोस्टमार्टमको लागि बडी उठाउनु पर्ने भएको हुँदाखेरि हामीले घटनास्थलको कार्य सुरुमा चाहिँ सक्यौँ।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पत्रकार सम्मेलन गरेर वृद्धाको हत्यामा संलग्न लालझाडी गाउँपालिका 6 चान्देव ढक्का शिविर बस्ने 49 वर्षीय दलबहादुर विकलाई सार्वजनिक गरेको हो। वृद्धाको हत्या उनले लगाएका गरगहना लुट्नका लागि भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख मरासिनीले बताउनुभयो।
अब यसमा सबै कुरालाई चाहिँ निहाल्दाखेरि यो बिल्कुलै चाहिँ नि आर्थिक प्रलोभनमा पैसाको लागि सम्पत्तिको लागि चाहिँ नि उहाँको त्यस्तो जघन्य प्रकारको हत्या गरेको देखिन्छ। र हत्यामा चाहिँ टाउकामा चाहिँ धारिलो हतियारले टाउको अनि मुख निधार लगायतका स्थानहरूमा चाहिँ एकदम हानेको छ, ओभर बिल्डिङ भएको छ। उहाँ चाहिँ धेरै राति त्यस प्रकारले बोल्न पनि पाउनु भएको छैन र उसले चाहिँ जब मारिसकेपछि भुइँमा उहाँ ढल्नु भएको रहेछ, पछि चाहिँ उठाएर खाटामा राखिदिएको भनेर सम्बन्धित चाहिँ अभियुक्तले स्वीकारिसकेको पनि अवस्था छ।
मृतक भुल ढक्का स्थित घरमा बाख्रा पालन गर्दै एक्लै बस्थिन्। राति रक्ताम्य अवस्थामा घरमा उनको शव भेटिएको थियो। शव भेटिए पनि उनले लगाएका गहना भने फेला परेको थिएन। उनको मुख, टाउको र अनुहारमा धारिलो हतियार प्रहार गरिएको र त्यसै कारण उनको मृत्यु भएको थियो। मृतक खन्टी भुलको शवलाई पोस्टमार्टमका लागि धनगढी अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख मुकुन्द मरासिनी बताउनुहुन्छ।
यो चाहिँ नि मृतकको त्यति बेला उहाँ 71 वर्षको खन्ती भुल नाम गरेको महिला हुनुहुन्थ्यो। उहाँ एकल महिला र उहाँ एउटा सानो घरमा 20, 22, 25 वर्षभन्दा अगाडि नै आएर त्यहाँ बसेको, बाख्रा पाठा चराउने बेच्ने गरेर चाहिँ 2 कट्ठा जग्गा पनि बनाएको, आफ्नै सुरमा काम गरिरहने, अरू कसैसँग चाहिँ समन्वय सम्पर्क नभएको भन्ने जस्ता कुराहरू सुरुमा बुझिन्थ्यो। त्यही आधारमा हामीले चाहिँ अनुसन्धानलाई अगाडि बढाएका थियौँ र 12 गते डेथ बडी प्लस 13 गते हामीले यसलाई एउटा अनुसन्धान टिम बनायौँ र त्यो टिमले अनुसन्धानका विभिन्न दायराहरू पनि बनायौँ। त्यो घटना कसले गराउन सक्छ, किन गराउन सक्छ, केसम्म सम्भावना छ भन्ने खालका कुराहरू उहाँ मृतकको ब्याकग्राउन्डलाई अध्ययन गरेर, उहाँको पारिवारिक गतिविधिलाई अध्ययन गरेर, उहाँका सबै कुराहरूलाई चाहिँ महसुस गरेर अनि हामीले एउटा यो सेक्टरमा हामीले अनुसन्धान गर्न जरुरी छ भनेर एउटा सेक्टर पनि हामीले त्यहाँनिर डिफाइन गऱ्यौँ र डिफाइन गरिसकेपछि त्यसरी नै प्रदेश कार्यालयको सहयोग र समन्वयमा प्रत्यक्ष निर्देशनमा हामीले चाहिँ प्रहरी कर्मचारीहरू अनुसन्धान टिममा परिचालन गऱ्यौँ। घटनास्थल कार्य सकिसकेपछि अनि डेड बडी हामी धनगढी लाने प्लान भयो र लगभग लगभग डेड बडी त्यहाँ उठाउँदाखेरि राति 7, 7:30 बजिसकेको अवस्था थियो। किनभने उहाँको घरमा कुनै पनि सदस्य नरहेको भएको चाहिँ एकजना छोरा इन्डियामा काम गर्ने, बुहारी चाहिँ धनगढी बस्ने, अनि त्यसपछि अरू चाहिँ नि उहाँको सौताको चाहिँ छोराहरू अछाममा भएको भन्ने बुझिन आयो र उहाँहरूसँग फेरि उहाँहरूले हामीलाई चाहिँ होइन लास उठाउन हुँदैन, लास चाहिँ राखिरहनुपर्छ हामी नआउँदासम्म भन्ने जस्ता कुराहरू गर्नुभयो र हामीले उहाँहरूलाई कन्भिन्स गऱ्यौँ कि यदि लास उठाएन र यसरी नै यहीँ राखिराख्यो भने यो लासमा परिवर्तनहरू आइरहन्छन् र त्यस कारणले गर्दाखेरि प्रमाणहरू चाहिँ नष्ट भएर जान्छन् र प्रमाण नष्ट भइसकेपछि भोलि अपराधीलाई सजाय दिलाउनलाई चाहिँ गाह्रो हुन्छ। यस विषयले गर्दाखेरि यो लास उठाउन जरुरी छ भनिसकेपछि लास्टमा मैले उहाँहरूसँग चाहिँ कुराकानी गरिसकेपछि अनि उहाँहरू सहमतमा आउनुभयो र हामी लास त्यहाँबाट उठायौँ। यद्यपि हामीले घटनास्थललाई चाहिँ नि आफ्नै नियन्त्रणमा राखेका थियौँ।
घटना लगत्तै अनुसन्धानमा जुटेको कञ्चनपुर प्रहरीले सुरुमा हत्यारासम्म पुग्ने कुनै सुराग भेटाउन सकेको थिएन। अनुसन्धान टिम गठन गरेर घटनाको अनुसन्धान गर्दै जाँदा 4 दिनपछि पुस 15 गते प्रहरीले अनुसन्धानका लागि सोही क्षेत्रका 7 जनालाई नियन्त्रणमा लियो। प्रहरीका अनुसार एकजना केन्द्रित अनुसन्धान गर्नुपर्ने देखिएपछि अन्य 6 जनालाई तारिखमा छाडिएको मरासिनी बताउनुहुन्छ।
हामीले 13 गतेको दिन 3 जना मान्छेलाई हामीले नियन्त्रणमा लिएका थियौँ र सोधपुछ जारी नै थियो। 14 गतेमा 5 जना मान्छे नियन्त्रणमा लियौँ र 15 गते हामीले चाहिँ नि 7 जना मान्छे नियन्त्रणमा लियौँ। अनि यति मान्छे नियन्त्रणमा लिइसकेपछि हाम्रो चाहिँ कन्टिन्युस अनुसन्धान चाहिँ जारी हुँदै गयो र एकजना मान्छे चाहिँ नि हामीलाई अलिक बढी चाहिँ शङ्का देख्यौँ। किन भन्दाखेरि उहाँको घरमा उहाँ बारम्बार आइरहने अनि जातका हिसाबले पनि उहाँहरूको मिलेको चिनेको आइरहन्छ भन्ने खालको इन्फर्मेसन हामीलाई चाहिँ थियो। त्यस कारणले हामीले उहाँप्रति अलि बढी शङ्कास्पद दृष्टिकोणले चाहिँ हामीलाई उहाँलाई अनुसन्धान गरिरहेका थियौँ।
प्रहरीले अनुसन्धान केन्द्रित गरेका ती व्यक्ति थिए लालझाडी गाउँपालिका 6 चान्देव ढक्का शिविर बस्ने दलबहादुर विक। प्रहरीले थप अनुसन्धानका लागि उनको घरमा खान तलासी गर्यो। उनको घरबाट गोली बरामद भएको थियो। गोली भेटिएपछि विकमाथि हात हतियार खर खजाना अन्तर्गत म्याद थप गरी अनुसन्धान प्रहरीले अघि बढाएको हो। घरमा गोली भेटिएपछि विकमाथि अनुसन्धान केन्द्रित गरेको प्रमुख मरासिनीले बताउनुभयो।
र त्यसै क्रममा हामीले उहाँको घर चाहिँ नि सर्च गऱ्यौँ। घर सर्च गर्दाखेरि उहाँ चाहिँ नि यो लालझाडी गाउँपालिका अन्तर्गत पर्ने यो ढक्का शिविरमा बस्नुहुँदो रहेछ र उहाँको घर सर्च गर्ने क्रममा हामीले एउटा चाहिँ नि 303 राइफल या SLR भनौँ न, त्यो गोली चाहिँ नि बरामद गऱ्यौँ। र उहाँ चाहिँ नि पहिला द्वन्द्वकालमा तत्कालीन नेकपा माओवादीको कार्यकर्ता भन्ने पनि अपुष्ट हामीलाई जानकारी आएको थियो। अब यद्यपि त्यो हामीलाई थाहा भएन, तर उहाँको घरमा चाहिँ गोली बरामद भइसकेपछि हामी अझै चाहिँ त्यसमा सशङ्कित भयौँ र थप अनुसन्धान गर्ने कार्य हाम्रो जारी नै रह्यो। र अनुसन्धान गर्दै जाँदाखेरि उहाँले बोलेका कुराहरू रियालिटीमा चाहिँ नि पुष्टि हुन सकेनन्, जुन कुरा उहाँले स्टेटमेन्ट हामीलाई दिनुभएको थियो।
त्यसपछि प्रहरीले दोस्रो पटक विकको घरमा पुनः खान तलासी गर्यो र यस पटक भने प्रहरी प्रमाण फेला पार्न सफल भएको थियो। दोस्रो पल्ट पनि उहाँ दलबहादुरको घरमा खानतलासी गर्यौं र मृतक खन्तीले लगाएका गरगहना तथा घटनामा प्रयोग भएका हतियार बरामद गर्न सफल भएको र अभियुक्तले पनि अपराध स्वीकार गरेको कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख मरासिनीले बताउनुभयो।
हामीले त्यसरी नै एउटा सूक्ष्म बेसमा अनुसन्धान गरेको हुनाले चाहिँ जुन जुन कुराहरू चाहिँ पुष्टि हुन सकेनन् ती कुरालाई हामी भेरिफाई गरेर गर्ने क्रममा हामीले फेरि पुनः उहाँको घर चाहिँ सर्च गर्ने निदो गऱ्यौँ र त्यो उहाँको पुनः घर सर्च गर्नुभन्दा पूर्व नै हामीले उहाँलाई चाहिँ हात हतियार खरखर्जनामा यहाँ चाहिँ नि म्याद थपेर कानुन बमोजिम हिरासतमा लिएका थियौँ। अनि त्यसपछि पुनः चाहिँ हामीले उहाँको घर सर्च गर्ने निदो गरिसकेपछि अनि त्यसपछि म स्वयं फेरि त्यो घर सर्च गर्नमा गएँ जिल्लाबाट। अनि गएर चाहिँ हामीले उहाँको घर सर्च गऱ्यौँ। घर सर्च गर्दाखेरि उहाँको घरभित्र एउटा सुर्तीको पोकोमा एउटा तिलहरी भेटियो र त्यो तिलहरी चाहिँ नि कसको भन्ने भन्दा पनि मृतकको घाँटीबाट तिलहरी पनि हराएको थियो, मृतकको कानबाट कानका रिङहरू हराएका थिए, नाकबाट नाकको फुली हराएको थियो। यद्यपि मृतकको घरमा कति पैसा थियो भन्ने कुरा यकिन हुन सकेको छैन र उहाँका बाक्साहरू ती अनि उहाँले राखेका लुगाहरू पनि त्यहाँ खोतलिएको थियो, छरपष्ट अवस्थामा थिए अर्को दिन जुन हेर्दाखेरि हामीले। त्यसले गर्दाखेरि हामीलाई झन् शङ्का पैदा भयो कि अब तिलहरी भेटियो भनेपछि उहाँको चाहिँ नि तिलहरी हुनसक्छ भनेर हामीले तिलहरी भेरिफाई गर्नेतिर लाग्यौँ। र त्यो तिलहरी भेरिफाई गर्दाखेरि चाहिँ नि उहाँले सुरुमा त मेरो श्रीमतीको भनेर भन्नुभयो। यदि श्रीमतीको तिलहरी हो भने खैनीको खोलभित्र, सुर्तीको खोलभित्र सुर्तीमा हालेर तिलहरी राख्नुपर्ने अवस्था त हुँदैन र श्रीमती त्यो दिन घरमा हुनुहुन्न थियो र हामीले उहाँलाई चाहिँ श्रीमतीले त्यो कुरा थाहा नपाउँदै हामीले श्रीमतीलाई भेरिफाई गऱ्यौँ कि तपाईँको तिलहरी छ कि छैन, हो कि होइन भन्दाखेरि श्रीमतीले मेरो तिलहरी होइन भनेर जब पुष्टि गरिदिनु भयो त्यसपछि बल्ल चाहिँ नि उहाँले यो अपराधका चाहिँ नि केही कुराहरू चाहिँ स्वीकार्न थाल्नुभयो।
प्रहरीले दलबहादुरको घरमा तेस्रो पटक खानतलासी गर्दा घरबाट मृतक खन्तीले कानमा लगाएको 2 थान सुनको मुन्द्रा, सुर्तीको पोकाभित्र लुकाइराखेको अवस्थामा 1 थान तिलहरी र घटनास्थलमा अभियुक्तले प्रयोग गरेको धारिलो हतियार बासुलो, चप्पल, कपडा बरामद गरेको प्रमुख मरासिनीको भनाइ छ।
हामीले अनुसन्धानले चाहिँ फेरि निर्णय गऱ्यौँ कि फेरि पनि यहाँको घर चाहिँ नि सर्च गर्नुपर्छ भनेर त्यहाँबाट फेरि पुनः चाहिँ नि हामी थोरोली एकदम फुकी फुकी भनौँ न त्यस्तो हिसाबले हामीले उहाँको घर चाहिँ फेरि पुनः सर्च गऱ्यौँ। फेरि पुनः सर्च गर्दाखेरि फेरि एउटा गोली पनि भेटियो त्यहाँ। त्यसपछि गएर उहाँले आफ्नो बिग्रेको लाइटमा लाइटको चाहिँ हेड खोलेर त्यो हेडभित्र चाहिँ नि त्यो दुईवटा चाहिँ कानमा लाउने रिङ र अनि नाकको फुली चाहिँ त्यहाँ राखेको बरामद भयो। त्यो बरामद भइसकेपछि बल्ल उहाँलाई फेरि यो 100% चाहिँ नि पुष्टि भयो कि त्यो घटनामा उहाँको चाहिँ पूर्ण रूपमा संलग्नता रहेछ भन्ने। त्यसपछि हामीले ती गहनाहरू भेरिफाई पनि गऱ्यौँ। त्यसपछि उहाँले कसरी यो हत्या गर्नुभयो त भन्ने सन्दर्भमा हामी प्रवेश गऱ्यौँ र उहाँले सरस्वती हामीलाई यी सबै कुराहरू सुरुदेखि नै चाहिँ बताइरहनु भएको थिएन राम्रोसँग। अनि पछि सबै कुराहरू प्रमाणले उहाँ गल्दै गइसकेपछि अब बाध्यता भयो उहाँलाई कि अब मैले चाहिँ नि यो कुरा नभनिकन हुँदैन भनिसकेपछि उहाँले अनि के भन्नुभयो भन्दाखेरि म चाहिँ नि राति 7 बजीतिर अनफुट पैदल चाहिँ नि बसुलो जुन मार्नलाई प्रयोग गरेको हतियार छ बसुलो बोकेर उहाँ घरमा गएँ। उहाँ घरमा गइसकेपछि अब चिनेको हुनाले ढोका ढाडा पारेपछि उहाँले ढोका खोल्नुभयो। ढोका खोलिसकेपछि मैले प्रहार गरेँ। प्रहार गरिसकेपछि मैले चाहिँ नि त्यो गहनाहरू यी सबैहरू लिएँ। लिइसकेपछि चाहिँ नि तपाईँको अनि उहाँको पैसा सिसाको लागि पनि खोजतलास गरेँ, तर पैसा भेटाइन भनेर अहिले उहाँले अस्वीकार्नु भएको छ। तर त्यो विषयमा हाम्रो अझै पनि अनुसन्धान चाहिँ जारी छ कि उहाँले पैसा पनि त्यहाँबाट केही न केही मात्रामा त लिएकै हुनुपर्छ, नत्र भने घरमा एक्लै बसेको मान्छेमा 10-20 हजार 2-4 हजार केही न केही त पैसा पक्कै पनि उहाँले राख्नु भएको थियो होला औषधि उपचारको लागि आदि इत्यादिको लागि। त्यसले गर्दा ती कुराहरूलाई समेत दृष्टि गरेर हाम्रो अनुसन्धान त्यसमा जारी नै छ। र त्यो भनिसकेपछि अनि उहाँको हत्या गरिसकेपछि अनि उहाँ चाहिँ फेरि चाहिँ अनफुट नै फर्केर चाहिँ नि आफ्नो घरमा ढक्का शिविर लगभग त्यहाँबाट 1.5 घन्टा हिँड्नुपर्छ आएर चाहिँ नि बसेको भन्ने कुराहरू उहाँले पुष्टि गर्नुभयो।
कुनै पनि घटनाको सफल अनुसन्धानको लागि परिवार र स्थानीयवासीको साथ र सहयोग प्रहरीको लागि अति आवश्यक रहने प्रमुख मरासिनीको भनाइ छ।
कुनै पनि घटनाको सफल अनुसन्धानका पछाडि धेरै कुराहरू चाहिँ नि रिलेटेड हुन्छन्। एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा त पारिवारिक सहयोगको र स्थानीयहरूको सहयोगको आवश्यकता हुन्छ र कुनै पनि घटना घटिसक्ने बित्तिकै त्यही स्पोटमा चाहिँ नि घटना घटाउने मान्छे निकाल भनेर निकाल्न सकिँदैन र यो अनुसन्धानलाई न जोख्न सकिन्छ, न नाप्न सकिन्छ, न तौल्न सकिन्छ।
यसमा समय लाग्छ र समयको पनि एकिन डेट भन्न सकिन्न। यो अनुसन्धान तुरुन्तै पनि हुनसक्छ र यसले टाइम पनि लिन सक्छ। यस्ता खालका कुरालाई चाहिँ बेस बनाएर हेर्दाखेरि अहिले चाहिँ नि कञ्चनपुरमा जस्तै म आइसकेपछि भएको एउटा जघन्य प्रकारको हत्या झलारीमा भएको थियो। श्रीमान श्रीमतीको हत्या एकैजना व्यक्ति छोराबाट हत्या भएको थियो र त्यो घटनालाई अनुसन्धानमा म आफू स्वयं त्यहाँ घटनामा फिल्डमा पुगेर प्रारम्भिक घटनास्थलको काम गरेको थिएँ। त्यति बेला त्यहाँ निकै ठुलो भिडभाड लागेको थियो, तर त्यो भिड चाहिँ संयमित थियो। त्यहाँ कुनै किसिमको अवरोध खडा गरिएको थिएन। घटनास्थललाई सुरक्षित राख्ने वातावरण पनि दिएको थियो र हामीले त्यही अनुसार काम गरेको र 14 दिनभित्रमा त्यसमा संलग्न निजको छोराहरू, सौताका छोराहरूलाई हामी पक्राएर लिएर आएर कानुनमा दायरामा ल्यायौँ। र यसमा तर पनि त्यो घटनास्थललाई हामीले चाहिँ लगभग एक हप्ताभन्दा बढी चाहिँ नि सुरक्षित राख्यौँ, प्रहरीले आफ्नो निगरानीमा राख्यौँ र हामीले पटक पटक घटनास्थलको अनुसन्धान गऱ्यौँ। यसले गर्दाखेरि हामीलाई त्यहाँ पुग्न सजिलो भएको हो। त्यसले गर्दाखेरि त्यस्तै गरिकन अर्को बेलौरीमा त्यही श्रीमान श्रीमतीको हत्या भयो। त्यहाँ पनि चाहिँ नि एक खालको पारिवारिक स्रोतको चाहिँ नि सहयोग र स्थानीयहरूको चाहिँ नि सहयोगको कारणबाट हामीले चाहिँ त्यसमा संलग्न अभियुक्तलाई पनि 72 घन्टाभित्रमा पक्राउ गर्न सफल भएका हौँ, जहाँ 4 जना मान्छेहरू मिलेर हत्या गरेका थियो र 4 लाख रुपियाँको त्यहाँ डिल गरिएको थियो। छिमेकीलाई बोक्सीको आरोप लगाएर चाहिँ हत्या गरिएको थियो। अनि यस्ता खालका घटनामा त्यो घटना पनि हामीलाई स्थानीय र घरका परिवारहरूको सहयोगबाट, परिवारहरूले यथार्थ रूपमा बोल्यो भने, परिवारहरूले यथार्थ रूपमा चाहिँ नि आफ्नो घरको चाहिँ गतिविधि, सम्बन्धित व्यक्तिको गतिविधिको बारेमा बताएर चाहिँ शङ्का लाग्ने कुरा गरिरहेको अवस्थामा हामीले चाहिँ यस्ता घटनाहरूलाई चाहिँ तत्काल पत्ता लगाउन सक्छौँ अथवा छिटो काम गर्न सक्छौँ र हामीलाई सहयोग हुन्छ। अब कहिलेकाहीँ जस्तै जुलुस, जस्तै यही निर्मला पन्तको घटनाको लागि लिएर कुरा गर्ने हो भने पनि तत्कालीन अवस्थामा प्रहरीलाई चाहिँ नि त्यहाँ अलिकति जुन प्रकारले अहिले मैले यहाँ काम गरिरहेको छु त्यही प्रकारको काम गर्ने वातावरण भइदिएको भए सायद यो घटना यति लामो समय लाग्दैन थियो कि भन्ने मलाई लाग्छ। यद्यपि यसको अनुसन्धान जारी नै छ, यसको अनुसन्धान वस्तुपूर्वक तरिकाले भइ नै रहेको छ। पक्कै पनि यसको रिजल्ट हामी ल्याउँछौँ, हाम्रो दायित्व हाम्रो दायित्व पर्छ आउँछ नै।
घटनामा अन्य व्यक्तिको संलग्नता भए नभएको बारे अनुसन्धान भइरहेको छ। घटनामा अहिलेसम्म एकजनाको मात्रै संलग्नता रहेको खुलेको छ र पक्राउ परेका दलबहादुरमाथि हात हतियार खर खजाना र कर्तव्य ज्यान मुद्दामा अदालतबाट म्याद लिएर थप अनुसन्धान भइरहेको पनि प्रहरी उपरीक्षक मोलासिंहले बताउनुभयो।
यो हिसाबले चाहिँ नि हामीले यो घटनाको चाहिँ अनुसन्धान छिटोभन्दा छिटो गर्न सक्यौँ र एकदम वस्तुपूर्वक तरिकाले म आफू स्वयं नै खटिएको हुनाले, सबैलाई परिचालना आफूले गरेको हुनाले, घटनास्थल देखेको हुनाले र अभियुक्तका बयानहरू सुनेको हुनाले हामीलाई यो छिटो काम गर्नलाई सहज भएको हो। यद्यपि हामीले यस्ता खालका जति पनि घटनाहरू घटे कञ्चनपुरमा, ती घटनाहरू हामीले 72 घन्टादेखि 14 दिनभित्रमा सबै घटनाका चाहिँ अभियुक्तहरूलाई समाएर चाहिँ कानुनी दायरामा उभाएका छौँ र सबैजना जेलमा छन् अहिले भने यो घटनालाई पनि हामी त्यसरी नै गम्भीरताका साथमा लिएर काम गरेका हौँ र यसरी चाहिँ सफल अनुसन्धान भएको हो र अहिले चाहिँ उहाँ चाहिँ अन्डर इन्भेस्टिगेसनमा हुनुहुन्छ। हामीले अरू उहाँले पैसा कति लानुभयो भन्ने सन्दर्भमा पनि अनुसन्धान गर्ने तयारीमा छौँ हामी र त्यो उहाँका चाहिँ आर्थिक गतिविधिको सेक्टरहरूको पनि हामीले चाहिँ अनुसन्धान गर्ने कार्य गरिरहेका छौँ। र यति प्रारम्भिक अनुसन्धान भइसकेपछि हामीले अहिले उहाँलाई चाहिँ नि यो कर्तव्य ज्यान मुद्दा र अनि हात हतियार खर्खजना दुईटै मुद्दाहरू चलाएर चाहिँ अनुसन्धान अगाडि बढाएका छौँ।
कार्यक्रम भण्डाफोर.com तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको पनि कुनै प्रतिक्रिया अथवा जिज्ञासा छ भने हामीलाई यस ठेगानामा पत्रचार गर्नुहोला। कार्यक्रम भण्डाफोर.com, image channel television, Pani Pokhari, Kathmandu. Phone number 01 400 6555 र 01 441 2283।
इमेल imagebhandaphor@gmail.com। कार्यक्रम भण्डाफोर.कमको कुनै पनि एपिसोड तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने तपाईँहरूले युट्युब मार्फत हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले imagekhabar.com लगन गर्नुहोस्। यही जानकारीका साथ आजको कार्यक्रम यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चना गराउनुहोस्, आपराधिक क्रियाकलापबाट बच्नुहोस्। नमस्कार।